आदरणीय साथीहरूलाई तम्चाएर अगाडि बढिदिन म अनुरोध गर्छु। मुसिकोट नगरपालिका वडा नम्बर 1 काउलेबाट नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्ने रामबहादुर परियारज्यूलाई म यस मञ्च अगाडि आइदिन म अनुरोध गर्छु। त्यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 1 काउलेबाटै सुभाष परियार र ओम विकज्यूलाई हाम्रो आजका प्रमुख अतिथिज्यूबाट टीका लगाई नेकपा एमालेमा प्रवेश गर्नको निमित्त म हार्दिक अनुरोध गर्छु। मञ्च अगाडि आइदिन म अनुरोध गर्छु। रामबहादुर परियार, सुभाष परियार र ओमबहादुर विक। त्यसै गरी मालिका गाउँपालिका वडा नम्बर 5 छापहिलेबाट नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने आदरणीय लोकेश पराजुली र गठबन्धनबाट उहाँले प्रवेश गर्नुहुन्छ लोकेश पराजुलीज्यू। लोकेश पराजुलीज्यूलाई पनि म यस मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्छु। उहाँहरू अत्यन्त जुझारु युवा साथीहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूको यो ऊर्जाले हाम्रो नेकपा एमाले थप बलियो शक्ति बन्नेछ। उहाँहरूलाई हामी मुसिकोट नगरपालिका वडा नम्बर 1 वडा कमिटीको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मुसिकोट युवा सङ्गठनको अध्यक्ष लक्ष्मण खत्रीज्यूलाई फुलदेश मिलाएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। लक्ष्मण फुलदेलज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै, त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरी हरिबहादुर केसी नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने हरि केसीज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने हरि केसीज्यू। अब यहाँहरूलाई पनि समय ढिलो भएको छ, हामीले ढिलै नगरी आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सचिव तथा पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री तथा प्रतिनिधि सभा उम्मेदवार कमरेड गोकर्णराज विष्टज्यूलाई आफ्नो मन्तव्य भनाइ राखिदिनु म